सर्वशक्तिमान परमपिता पवित्र परमेश्वर, तिनै लोकको सृष्टिकर्ता, महान अनुकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गरेर आज सत्यताको ईश्वरलाई चिनाइदिनु भयो, आत्माको परमात्मालाई चिनाइदिनु भयो। चिनाउनु मात्रै भएन, तरिका पनि सिकाइदिनु भयो। हाम्रो सञ्चय केन्द्रकै प्रमुख हुनुहुन्छ सर हजुर, मेम हजुर, उहाँको होल फ्यामिलीलाई एकदम उच्च सम्मान भन्न चाहन्छु। ह्याप्पी न्यु इयर, नयाँ वर्षको 2083 सालको शुभकामना। अझै पनि परमात्माको आशिष बढिरहोस्, सदा निरोगी चिरञ्जीवी आयु परमात्माले दिइसक्नु भएको छ। धन्यवाद गर्छु मसीमा पितालाई। त्यसै गरेर स्टेजमा रहनुहुने केन्द्रीय लिडर सर हजुर, विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुख सर हजुर, मेम हजुर, त्यसै गरेर क्यामराम्यान सर हजुर, त्यसै गरेर म्युजिक सिस्टममा रहनुहुने सर हजुर, आजको कार्यक्रम उद्घोषक सर हजुर र हाम्रो पिताका होइन पिताका पवित्र सन्तानहरूलाई एकै मुष्टमा नम्र नमस्कार। आज मङ्गलबारको दिन, अन्य भाषाको दिन, परमात्माको सुरुको प्रार्थना हुँदैछ। सबैजनाले बाहिरी आँखा बन्द गरेर भित्रको आत्माको आँखा पितासँग कनेक्ट गर्नुहोला। परमात्मालाई धन्यवाद गर्छु मसीमा। सर्वशक्तिमान परमपिता पवित्र परमेश्वर, तिनै लोकको सृष्टिकर्ता, महान अनुकारी पिता, हजुरलाई धन्यवाद गर्छु मसीमा। परमात्मा आज सबातको दिन, आशिषको दिन, मङ्गलबारको दिन, हजुरको प्रशंसा अन्य भाषा गर्ने दिन, पितालाई धन्यवाद गर्छु मसीमा। पिता, यो भवनमा रहेका हजुरका सन्तानका घरका चार किल्ला चार दिशा, यो भवनमा रहेका पनि चार किल्ला चार दिशा सम्पूर्ण हजुरका सन्तान जहाँ जहाँ छन् पिता, हजुरका स्वर्गका बलवान र शक्तिशाली अनगिन्ती स्वर्गदूतले रक्षा सुरक्षा गर्नुहोस् पिता, गरिसक्नु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीमा। स्वर्गमा जस्तो नाम छ पवित्र पिता, यो जगतमा पनि हजुरको नाम पवित्र होस्। स्वर्ग जसरी इच्छा अनुसार राज्य चलाउनु भएको छ पिता, यो जगत पनि हजुरको इच्छा अनुसार राज्य चलाउनुहोस्। हाम्रो दैनिकी भोजन दिनुहोस् पिता, हाम्रा पापहरू क्षमा गर्नुहोस् पिता, जसरी हाम्रा विरोधीका पाप क्षमा गर्ने मनात्मा दिनुभएको छ। हामीलाई परीक्षामा नपार्नुहोस्, दुष्टबाट छुटाउनुहोस्। राज्य परिक्रमा महिमा सदा सर्वदा हजुरकै हो, बढाउनुहोस्, बढाइसक्नु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीमा पिता। पृथ्वीको ओल्ला छेउदेखि पल्ला छेउसम्म सम्पूर्णले हजुरलाई चिन्ने बुझ्ने मनात्मा दिनुहोस् पिता। हजुर नै हाम्रो सृष्टिकर्ता, रचनाकर्ता, उद्धारकर्ता, हजुरका हातका सिप आकार हामी, हजुर नै हाम्रो पुर्खा पुर्खाको पिता परमेश्वर हुनुहुन्छ भनेर बुझ्ने मन दिनुहोस् पिता, त्यो पनि दिइसक्नु भएको छ। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीमा पिता। हजुरका सन्तानका वैदेशिक रोजगारहरू, पढाइ लेखाइ, जागिर भत्ता, पाल्तु जनावर, खेतीपाती, बिजनेस व्यापार, उन्नेदेखि गुन्ने साधन जागिर सम्पूर्णमा आशिष वर्षाउनुहोस् पिता, वर्षाइसक्नु भएको छ पिता। धन्यवाद गर्छु हजुरलाई मसीमा। कान नसुन्ने, आँखा नदेख्ने, बोल्न नसक्ने, हिँड्न नसक्नेलाई सघिएको बनाउनुहोस्। निसन्तान छन्, सन्तान दिनुहोस् पिता। मुद्दा मामला फैसला भएको छैन, यसै पहिलो प्रार्थनाद्वारा हजुरले सुनिसक्नु भएको छ, स्वर्गमा ग्रहण गरिसक्नु भएको छ, फैसला पनि भइसकेको छ पिता। बिउ छर्न दिएका पैसा पनि आउने यज्ञको येशूको नाउँमा बनाइसक्नु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीमा पिता। परमात्मा हजुरका सन्तानलाई जसरी स्वर्गदूत खटाएर हजुरको राज्यमा हजुरको आराधना प्रशंसाको निम्ति ल्याउनु भएको छ पिता, त्यसरी नै समस्याका पोकाहरू येशूको नाउँमा खरानी बनाएर आनन्दका पोकाहरू लिएर, आशिषका पोकाहरू लिएर आफ्नो आफ्नो घरमा पुग्ने यज्ञको नि स्वर्गदूत खटाएर बनाइसक्नु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीमा पिता। जसरी यहुदीलाई दिनमा बादलको पर्खाल, रातमा आगाको खम्बाले रक्षा सुरक्षा गरिसक्नु भएको छ पिता, त्यसरी सम्पूर्ण सन्तानलाई रक्षा सुरक्षा नि गरिसक्नु भएको छ पिता। यसैको पहिलो प्रार्थनाद्वारा पिता आजको पहिलोदेखि विसर्जनको प्रार्थना हुनेछ पिता। हजुरको सन्तानलाई चाहिने गवाई, वचन, शिक्षा सर हजुर मेम हजुरको मुख भएर स्वयं पिताजी बोल्नुहुनेछ पिता। यसमा नि मेरो पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीमा पिता। यही नयाँ सालदेखि त हजुरका सन्तानलाई पिता अझै पनि समस्यामा कतै छ भने हजुरले येशूको नाममा पैतालाको धुलो बनाएर समाधानमा ल्याएर एकदम आशिषित बनाएर राखिसक्नु भएको छ भन्दै सम्पूर्ण सन्तानलाई पिता हजुरकै बलवान अनि शक्तिशाली हातमा सुम्पिएको छु। यो संसारभरिको यो लडाइँलाई, राज्यबिचको जातबिचको लडाइँलाई पनि अब यो बन्दुकको गोलीको आवाज होइन पिता, हजुरको भजन स्तुतिको गुन्जयमान यो जगतमा भइसक्यो भन्दै सम्पूर्ण सन्तानलाई हजुरकै बलवान अनि शक्तिशाली हातमा सुम्पिएको छु पिता। हजुरको एकमात्र जीवित पुत्र म नासरत गुरु येशू मसीहको हक अधिकारले माग्छु पिता परमेश्वर। सम्पूर्णले भन्नुहोला आमीन।
गवाई हजुरहरूको लागि राख्दैछौँ र त्यसपछि हामी फेरि स्टेजबाट पनि गवाई लिनेछौँ। धन्यवाद।
सर्वशक्तिमान परमात्मालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा र त्यसै गरी धन्यवाद र सम्मान गर्छु। तपाईँ हामी सम्पूर्णको अग्रज अगुवा नेपालको मात्र नभई देश विदेश सम्पूर्ण ठाउँको अभिभावक सच्चाइ केन्द्र नेपाल प्रमुख उपप्रमुख प्रकाश सरजी सुशीला म्याम हजुर उहाँको समस्त परिवारमा यस स्थानबाट शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी जति पनि ठाउँ ठाउँबाट पाल्नुहुने प्रमुख उपप्रमुख सर हजुर म्याम हजुर र माथिल्लो स्टेजमा बस्नुहुने म्याम हजुर सर हजुर, वाद्यवादनमा रहनुभएका सर हजुर र क्यामेराम्यान सर हजुर सम्पूर्णमा एकमुष्टैमा शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी लामो दूरीलाई छोटो बनाएर बिङलाता शाखामा लगेर सत्यताको दियो बालेर मेरो त उद्धार भयो, अरूको नि उद्धार गर्छु भनेर करोडको उद्धार गर्नुहुने परम हाम्रो देवी म्याम हजुर, उपपरमा विष्णु म्याम हजुर र परमात्मा परमेश्वरको सन्तान सक्रिय लिडर म्याम हजुर सर हजुर र परमेश्वरको प्यारा र निर्दोष सन्तान सम्पूर्णमा एकमुष्टैमा शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। र होइन जति पनि ठाउँ ठाउँबाट पाल्नुहुने सम्पूर्ण सर हजुर म्याम हजुर सम्पूर्णमा होइन एकमुष्टैमा स्वीकार्नुहोला शाखा बिङलाता तर्फबाट र म कल्पना खड्काको व्यक्तिगत तर्फबाट पनि शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। त परमात्मालाई अनगिन्ती धन्यवाद पिता मसीह येशूको नाउँमा। र भन्दै म गवाईतर्फ जानेछु। मेरो गवाई भन्नुपर्दा मैले ईश्वर चिन्ने अवसर पाएँ मेरो सर हजुरद्वारा र यस स्टेजमा आएर होइन यस्तो स्वर्ग स्थानमा आएर यो माइक समातेर बोल्नु नै जिन्दगीको सबैभन्दा ठुलो गवाई छ, हो कि होइन हजुर? परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। र परमेश्वरले चुनेको पनि अहिले 7 वर्ष पुगेर 8 वर्ष लागिरहेको छ होइन त परमात्माको योजना। त पितालाई धन्यवाद। म त बोल्न जान्ने होइन, मेरो पिता बोल्नुहुनेछ। त परमात्मा तपाईँलाई धन्यवाद मसीह येशूको नाउँमा। ईश्वर नचिन्ता एकदमै दलदल र पीडामा थियौँ भने ईश्वर चिनिसकेपछि जुन कुरा आइपर्छ समस्या हालत नआउने त होइन हजुर, एकदमै हालत र समस्या आइरहेको बेला पनि परमात्मा तपाईँलाई धन्यवाद। यो त मलाई होइन हजुरलाई हो पिता, म त केही जान्नेवाला छैन परमात्मा भन्दैपछि सर्लक्कै त्यो भएका हालत र समस्या जति मसीमा परमात्माले हटाउनुहुनेछ होइन। परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। ईश्वर चिने, ईश्वर चिन्दा दिनमा मेरो सर हजुरलाई घाँटीको क्यान्सरको ट्याग लगाएको थियो भने अपरेसनै नगरिकन परमात्माले हटाउनु भयो भने आज म नयाँ गवाई भन्न जाँदैछु होइन। परमेश्वरले दिनुभएको नयाँ गवाई परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। र मैले एकदमै माघको 3 गते मेरो सर हजुरलाई एकदमै हालत ल्यायो कि परमात्मा धन्यवाद भनेर होइन पितालाई सुम्पिँदै बस्दै गरेँ। यस्तो हालत र समस्या ल्याएको थियो कि एक रात र एक दिनमा मेरो सर हजुर 5 किलोसम्म घट्ने समेत हालत आएको थियो होइन। त हालत के थियो भन्दाखेरि मेरो सर हजुरलाई पित्तको थैलीमा पुरै मासु पलाएर जेलिएको र पिसाबको नलीमा 6 ml को पत्थरी देखाएको थियो होइन। सर हजुर अहिले कामको व्यस्तता ड्युटीले गर्दाखेरि महिमामा जुट्न पनि असम्भव छ। शाखामा शनिबार एक दिन कहिले पहिलो प्रार्थना गरेर जाने, कहिले एकछिन आएर वचन दिएर जाने, कहिले के गर्ने त गरिरहनु भएको छ होइन। र यसरी निरन्तर महिमा गर्नलाई समयको बावजुद पाउनु भएको छैन, त्यो पनि पाउने योग्यको मेरो पिताले बनाउनु भयो भन्ने एकदमै विश्वास छ होइन। र एकदमै त्यस्तो देखा परेको थियो माघको 3 गते भने परमेश्वरसँग मागी परमात्मा हजुरको चिन्ह र चमत्कारको काम हजुरले गरेर देखाउनुहुन्छ। फुटेको खप्पर खाल्टो भएर होइन अपरेसन गर्दाखेरि यो पुरै खप्पर निकालेर फाल्नुपर्छ र निकाल्नुपर्छ र कैँचीले यस्तो चुक्नाचार भएको ढिकले लागेर फलमले लागेर फुटेको खप्पर त हजुरले यस्तो तयार बनाउनु भयो भने यो त केही पनि होइन पिता, हजुरले हटाइसक्नुभयो भनेर मन बनाए होइन। त्यो गवाईलाई सम्झी परमात्मा तपाईँलाई धन्यवाद, यो हालत आएकै छैन भनेर भने मङ्गलबारमा एकदमै 40,000 पैसा लिएर आउनु पहिला डिपोजिट र अपरेसनको डेट लिइहाल्नु भन्नुभएको थियो। म्याम हजुरलाई फोन गरेँ, म्याम हजुर सर हजुरलाई यस्तो छ भन्दाखेरि ठिक भइसक्यो भनेर उहाँले वचन दिनुभयो। त त्यसै वचनले ठिक भइसक्यो भनेर मन बनाउँदै गएँ होइन। हस्पिटल 2 दिन राखेको थियो, त्यही 2 दिनको हस्पिटलले केही भएन हजुर। फागुनको 15 गते पत्थरी जाने योग्यको पनि परमात्माले बनाउनु भयो होइन। पिता तपाईँलाई धन्यवाद मसीह येशूको नाउँमा। यस्तो महान पिता चिन्न पाएका छौँ, यस्तो महानकारी परमात्मा चिनाउनु हुने। फेरि पनि म्याम हजुर सर हजुरलाई शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। आजको दिनसम्म मेरो सर हजुरको रोग त शरीर त एउटा थियो भने रोग अनगिन्ती थियो। आजको दिनसम्म त ईश्वर चिनेको थिएन भने त मेरो सर हजुर माटोमा मिलेर जानुपर्ने शरीर छ।
भने अहिले मजाले ड्युटी गरेर हिँड्ने योग्यको परमात्माले बनाउनु भएको छ। पिता तपाईँलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। कुन शब्दले धन्यवाद दिने होइन, त पितालाई धन्यवाद मसीह येशूको नाउँमा। र एकदमै शाखामा पनि यति ठुलो गवाही दिनुभएको छ। एउटा मात्र गवाही जोड्छु समयको बावजुद होइन। शाखामा पनि एकजना सेतुमाया म्याम भन्ने आउनुभएको थियो, एकदमै हस्पिटलमा राखेर होइन, अनि कपाल त्यो टाउको ब्रेन ट्युमर भनेर देखाएको रहेछ। अपरेसनको लागि पुरै कपालहरू खौरेर सबै काटेर रेडी बनाएको। अपरेसन गरे पनि हजुर बाँच्नुहुन्छ, अपरेसन नगरे पनि के अरे अपरेसन गरे पनि हजुर मर्नुहुन्छ, अपरेसन नगरे पनि मर्नुहुन्छ। किन अपरेसन गर्नु, बरु घर जानुहोला, मन लागेको कुरा खानुहोला र के अरे उहाँलाई अपरेसन नगर्नु, उहाँ मर्ने नै हो भनेर उहाँले हस्पिटलबाट डेट दिएर पठाउनु भएको थियो भने हाम्रो शाखामा लत्रिँदै लत्रिँदै आउनुभएको थियो होइन। एकदमै लट्ठी टेकेर खुइ गरेर एकाअर्काको सहारामा आउनुभएको थियो भने होइन। 2 हप्ता जुट्दाखेरि अर्को हप्ता आउँदाखेरि त परमात्माले बन बनै पहिलो प्रार्थना छुट्छ भनेर दौडिँदै आउने योग्यको परमेश्वरले बनाउनु भयो। आज यति अरा र खरा राख्नुभएको छ पिता, तपाईँलाई धन्यवाद मसीह येशूको नाममा। घन्टी बजिसकेको छ होइन। गवाही त 7 दिन 7 रात बित्ने छ, बताएर साध्यै छैन, पाइलै पछि परमात्माले गवाही दिनुभएको छ होइन। आजको लागि मेरो गवाही यति नै।
धन्यवाद। महानकारी तिनै लोक सृष्टिकर्ता, दयाका खानी, आशिषका भण्डार, अन्तर्यामी जगतका मालिकलाई अनगिन्ती धन्यवाद। धन्यवाद गुरु मसीह येशूको नाममा। हाम्रो उद्धार दिने, सुधार दिने, यो बाटो देखाउने हाम्रो सुशीला म्याडम र प्रकाश सर सम्पूर्ण होल फिल्डलाई परमेश्वरको भरि भर आशिष वर्षाइसक्नुभयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। क्यामराम्यान सरहरूलाई, बाजा बन्धनमा हुने सरहरूलाई, पवित्र जनहरूलाई एक मुष्टलाई मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा गवाई भन्नुपर्दाखेरि परमेश्वर चिन्न नै ठुलो गवाई हो। किनभने हामी यो परमेश्वर नचिनेको भए कुनै रोडमै हुने थियो, कुनै यो संसारमा पनि हुने थिएन। किनभने हामी सधैँ एकदम रोइबासी थियो, भँदरेर हिँडेको थियो, कतै पनि उद्धार थिएन, सुधार थिएन। जुन दिन परमेश्वरको सन्तान हुन पायो, हाम्रो परमेश्वर परमपिताले गुरु येशू मसीहको नामबाट हात गरेर चाट बनाइसक्नुभयो। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। पहिला म परमेश्वरको सन्तान नहुँदाखेरि दिन रात बिस्तारमै पलिराख्ने थियो, कहीँ गएर पनि उद्धार दिएन, सुधार दिएन। लामा झाँक्री जैसी पण्डित अनेक किसिमले झारफुट गरेर देउ गरेर केही पनि सिप लागेको थिएन। अस्पतालको सधैँ 12-1 बजे हस्पिटलमा पुग्नुपर्ने थियो। हस्पिटलमा पुगेपछि तिम्रो शरीरमा कुनै रोग छैन, घरमै जानु भनेर पठाइदिने थियो। त्यस्तो अवस्थामा आफ्नो मनलाई सधैँ रोइ कराएर यो रात कसरी काट्ने, दिन कसरी काट्ने भन्ने अवस्था थियो। एकदम मृत्युसँग पर्खिरहेको थियो। जुन दिन परमेश्वरको सन्तान हुन पायो, एकदम परमेश्वरले यो मन आनन्द दिनुभयो, शान्ति दिनुभयो, खुसी दिनुभयो, दरिलो बनाइसक्नुभयो, खरिलो बनाइसक्नुभयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। धन्यवाद गुरु मसीह येशूको नाममा। कोलपाटन शाखा फुलबारी राधा म्याडम, बाबुराम सर सम्पूर्ण होल फेलेर मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु। परमात्मा पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। पहिला हामी यस्तो कहीँ गए पनि उद्धार नहुने, सुधार नहुने अवस्थामा हाम्रो सुशीला म्याडम र प्रकाश सरले बाटो देखाएर अहिले आकाश धरती फराउ बनाइसक्नुभयो। अहिले पहिलाको भन्दा अहिले एकदम आनन्द छु, खुसी छु, दरिलो छु, खरिलो छु। जे काम गरे पनि हाम्रो पितासँग मागेपछि नदिने कुरा केही पनि छैन। हामीले जहिले पनि विश्वास गर्नु पर्यो। विश्वास नगरे केही पनि हुँदैन, विश्वास गरेपछि नहुने कुरा केही पनि छैन। धन्यवाद परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। हाम्रो परमेश्वरको वचनमै छ नि, भजन सङ्ग्रहको 5:1 91:5 लेखेको छ, रातको ठुलो तर्सादेखि दिनमा उडेर आउने बाणदेखि डराउने छैन। किनभने परमेश्वरले डरको आत्मा हटाइसक्नुभयो, याकको आत्मा दिनुभयो। कुनै चिज देखेर डराउने छैन। जुन दिन परमेश्वरले हामीलाई चुन्नुभयो, त्यो चुनेपछि हामीलाई सबैलाई आनन्द दिनुभयो, शान्ति दिनुभयो, खुसी दिनुभयो। आऊ मेरो सन्तान, म सम्हाल्ने छु, म सिकाउने छु, म डराउने छु भनेर हाम्रो पिताले वचनमै भन्नुभएछ। त्यही भएर कुनै चिज देखेर कुनै पनि डर छैन। अहिले आनन्द र शान्तिले पिताले छाइसक्नुभयो। परमात्मा पिता, यस्तो महान कार्य पितालाई अनगिन्ती धन्यवाद गुरुमा येशूको नाममा। अहिले हामीलाई दसैँ आयो, तिहार आयो, जुन चाड आए पनि हामी सबभन्दा हाम्रो परमेश्वरको महिमा ठुलो। किनभने वृद्धदेखि बालकसम्म उद्धार सुधार गर्ने हाम्रो पिता, कसैले नसक्ने काम पिताले गरिसक्नुभयो। परमात्मा पिता, यस्तो महान कार्य पितालाई अनगिन्ती धन्यवाद गुरुमा येशूको नाममा। हाम्रो पिताको वचनमै छ नि, याकूबको 4:7 पदमा लेखिएको छ, तिमीहरू के अरे, धन्यवाद परमात्मा पिता, यसकारण आफूलाई परमेश्वरको अधीनमा राख अनि परमेश्वर दियाबलसको विरोध गर, दियाबलसको विरोध गरेर तिनीहरूले कुनै हामीलाई हानि गर्ने छैन भनेर वचनमै लेख्नुभएछ। हामी त्यो कुरो नराम्रो चिजले कुनै चिजले पनि हानि गर्ने छैन, केही गर्ने छैन। परमात्मा पिता, भुल र गल्ती गरे क्षमा पाऊँ पिता, क्षमा गरिसक्नुभयो परमात्मा पिता। अनगिन्ती धन्यवाद गुरुमा येशूको।
परम प्रधान परमेश्वर पितालाई मेरो शिर नुहाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। म गुरु मसीह येशूको नाउँमा र ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका उजागर हामी सम्पूर्णको अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर, आदरणीय सुशीला म्याम हजुर र साथसाथै उहाँको सम्पूर्ण परिवारलाई परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। र जति पनि ईश्वरको योजना अनुसार होइन यस केन्द्रमा पनि चिनिनुभएका लिडर म्याम हजुरहरू र शाखा शाखाबाट आउनुभएको अगुवा, लिडर सहअगुवा र सम्पूर्ण आत्मीय सन्तानहरूलाई एकमुष्ट म चाँदनीको तर्फबाट नमस्कार र साथसाथै ईश्वरको भरिपूर्ण आशीर्वाद झरी झैँ बर्सिरहोस् भन्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। आज ईश्वरको योजना होइन, आज एकदम पहिलोचोटि नयाँ वर्ष एकदम हाम्रो बाहिरको मान्छेलाई त एकदम पिकनिक गएर रमाइलो गरेर नयाँ वर्ष हुन्छ भने हाम्रो लागि त यही महिमा नै हो हजुर। र आज ईश्वरको महिमा गरेर पहिलोचोटि एकदम यस स्टेजमा आएर उभिएर एकदम आफ्नो गवाई सेयर गर्न पाउँदा एकदम आफूलाई नै एकदम सौभाग्यमानी ठान्छु। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो गवाई भन्नु त मेरो यो स्टेजमा आएर यसरी अडार खडा भएर यस्तो सम्पूर्णको अगाडि उभिएर आफ्नो गवाई सेयर गर्नु नै एकदम सबभन्दा ठुलो गवाई हो। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र लामो दूरलाई छोटो बनाएर होइन हामीलाई सबैलाई एकदम उद्धार सुधार गर्नुहुने हाम्रो आत्माको आमा हिरा म्याम हजुरलाई नै मेरो उच्च सम्मान गर्न चाहन्छु। उहाँद्वारा नै आज यसरी अडार खडा हुन पाएका छौँ। उहाँको शिक्षा वचनले आज एकदम बुद्धचोक शाखामा एकदम लिडरको पद धानेर बस्न पाएको छु। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। ईश्वरलाई नचिन्नु अगाडि नै यो शरीर शरीर थिएन, शिरदेखि पाइतलासम्म अनगिन्ती रोगहरू थियो, रातमा निन्द्रा लाग्ने थिएन होइन। र जब जुन दिन ईश्वरले मलाई चुन्नुभयो र म एकदम हिरा म्यामको हातद्वारा एकदम ग्रहण चङ्गाइ गरेँ त त्यही दिनदेखिबाट रातको निन्द्रा एकदम रातमा नै एकदम मिठो निन्द्रा दिनुभयो, त्यही दिनबाट एकदम भलाचङ्ग राख्नुभयो। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हामी ईश्वरको सन्तान भएर हामीलाई हालत समस्या आउने होइन हजुर, हालत समस्या त आउँछ, तर त्यस हालत समस्यालाई एकदम हामीले एकदम येशू मसीहमा हट भनेपछि चट गर्ने योग्यको पिताले आज बनाउनु भएको छ। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज एकदम आफूले मैले सोचेको पनि थिएन होइन, तेरो सोच मेरो होइन भन्नुहुन्छ नि परमेश्वर पिताले। एकदम तैँले कानले नसुनेको, आँखाले नदेखेको र तैँले सम्झनाै नगरेको त्यस्तो चिन्ह चमत्कारको कार्य गरेर देखाउँछु भन्नुभएको छ। आज त्यो मेरो जीवनमा पुरा भएको छ। मैले सोचेको पनि थिएन, कल्पना गरेको नि थिएन। आज यसरी वैशाखको 1 गते नै यस्तो हजुरको महिमा, हजुरको जय जयकार यसरी गर्न पाउँछु भनेर ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। एकदम ईश्वरलाई चिन्नुभन्दा नचिन्दा अगाडि नै एकदम घरमा सुख शान्ति चैन थिएन होइन, जे काम गरे पनि कहिल्यै पनि एकदम बन्दै बन्थेन। त जब ईश्वरको सन्तान भए त आज मेरो श्रीमानलाई पनि यस्तो जापानको देशमा गएर एकदम पैसा कमाउने योग्यको बनाउनु भएको छ। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु। आज होइन एकदम घरमा सुख शान्ति समृद्धि छाएको छ, ऋणहरू तिर्ने बाटाहरू खुलाइदिनु भएको छ, एकदम आम्दानीको स्रोतहरू बढाइदिनु भएको छ, पहिला मागेर खान पर्थ्यो भने आज दिएर खाने योग्यको पिताले बनाउनु भएको छ। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। ईश्वर कति महान हुन्छ, अनुकारी हुनुहुन्छ होइन। जति पनि लत्रेर आएका हुनुहुन्छ, एकदम लत्रेर आएको थियो त आज छमछम गरेर ईश्वरको महिमा, ईश्वरको भजनमा नाच्ने योग्यको पनि कसले बनाउनु भयो त? परमात्मा परमेश्वर पिताले बनाउनु भयो। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। ईश्वर हजुर महान हुनुहुन्छ। जुन दिन रोमी 10:9 अंकार गरे त त्यही दिनदेखिबाट हामीलाई एकदम हामीले होइन परमेश्वरलाई पिता र येशू मसीहलाई गुरु माने त त्यही दिनदेखिबाट हामीलाई पनि एकदम एकदम आशिष दिनुभएको छ। यो हातमा शक्ति दिनुभएको छ। आज जसलाई पनि हामीले छुन्छौँ ईश्वरको द्वारा होइन, येशू मसीहमा हट भनेपछि हरेकलाई उद्धार गर्ने सुधार गर्ने योग्यको पिताले आज यसरी बनाउनु भएको छ। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। गवाई भन्नुपर्दा त कति कति छ होइन। आज पहिलोचोटि यस स्टेजमा उभिन पाउँदा नि एकदम आफूलाई सौभाग्यमानी ठानेको छु, किनभने पहिला चाहिँ एकदम हात खुट्टाहरू कामिरहेको थियो, तर यस स्टेजमा आउने बित्तिकै होइन जस्तो बुद्ध चोक शाखा हाम्रो, यो पनि हाम्रै हो कि होइन हजुर? त्यही भएर डरको आत्मा हट भनेपछि चट गरेर अहिले यसरी बोल्ने योग्यको बनाउनु भएको छ। आज प्रकाश सर सुशीला म्यामको अगाडि यसरी बोल्न पाउँदा पनि यो पनि भाग्यमानी ठान्छु र ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। घरमा मेलमिलाप थिएन, अशान्ति थियो, छोराछोरी एकातिर, श्रीमान एकातिर र आफू एकातिर भएर रुँदै बस्नु पर्थ्यो भने आज छोराछोरीलाई पनि एकदम ज्ञानी बनाउनु भएको छ र पढाइमा नि एकदम अब्बल बनाउनु भएको छ होइन। र श्रीमान श्रीमतीमा नि एकदम मेलमिलापको भावना चाहत दिनुभएको छ। एकदम ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। ईश्वरमा आशा भरोसा राख्नुहोस्, ईश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन हजुर। ईश्वरले चाहनु भयो भने दिनभरिमा होइन छिनभरिमा कार्य गरेर देखाउनुहुन्छ। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। आज पहिलोचोटि बोल्दैछु, एकदम केही गल्ती भुलचुक भए क्षमा गर्नुहोला। मेरो अनि मैले दिएको ईश्वरले दिनुभएको र मेरो मुखबाट निस्केको गवाहले हजुर सम्पूर्णलाई दबाई भइसक्यो। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। एकचोटि हाम्रो सर म्याम हजुरको लागि जोरदार तालले सम्मान गरिदिनु होला र परमात्मा परमेश्वर पिताको लागि नि जोरदार तालले सम्मान गरिदिनु होला। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
सर्वशक्ति महान युवा परमेश्वर पिता, जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता धन्य परमेश्वर पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी हिमाल पहाड तराई कोही छैन पराई, हामीलाई समेट्ने एकमात्र सच्चाइ, सच्चाइ केन्द्र नेपालका मूल नारा सायद हाम्रो प्रकाश सर र सुशीला मेराम र दुई नानुमा पनि मेरो तर्फबाट शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु। त्यसै गरी एकदमै शाखा शाखाबाट आउनुभएका प्रमुख उपप्रमुख सर मेरामहरू अनि क्यामराम्यान सरहरू, वाद्यवादन सरहरू, के अरे सम्पूर्णलाई मेरो तर्फबाट शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष सर्वसाथ मिलोस् भन्न चाहन्छु। त्यसै गरी मलाई गरन चङ्गाई गर्नुभयो सुशीला मेरामको हातबाट, फेरि मेरामलाई पनि शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। मलाई परमेश्वर पिता हुनुहुन्छ भनेर चिनाउनु भयो। मेरो देउरानीको आमा अहिले स्वर्गको बास हुनुहुन्छ। परमेश्वरले एकदमै स्वर्गमा आनन्दसँग राख्नुभएको छ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी एकदमै लामो धुरीलाई छोटो धुरी गरिदिनु भयो र केन्द्रको शाखा लगाएर सैदी घट्टामा पनि एकदमै शाखा भव्य र सभ्यको साथ शाखा चलाउनु हुने एकदमै हाम्रो टेकबहादुर सर र लक्ष्मी श्रेष्ठको होल फ्यामिली जहाँ जस्तो अवस्थामा भए नि मेरो तर्फबाट शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष सर्वसाथ मिलोस् भन्न चाहन्छु। त्यसै गरी लामो धुरीलाई छोटो धुरी गरेर एकदमै सिदिङबाट आउनुहुन्छ हाम्रो शान्ति मेराम र एकदमै शिक्षा वचन दिएर हरेकलाई उद्धार गर्नुहुन्छ। एकदमै शिक्षा वचनले पाइला पाइलामा हरेकलाई एकदमै शिक्षा वचनद्वारा उत्साहित गर्नुहुने हाम्रो शान्ति मेराम जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उसको होल फ्यामिलीलाई पनि मेरो तर्फबाट शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी परमेश्वर पिताको आत्मिक जनहरू एकदमै तल्लो फ्लाइटमा बस्नुहुने आत्मिक सुन्दर जनहरूलाई पनि मेरो तर्फबाट शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष सर्वसाथ मिलोस् भन्न चाहन्छु। त्यसै गरी मेरो गवाई भन्नुपर्दा त गवाई त परमेश्वर पिताले अनगिन्ती दिनुभएको छ। आज पनि म यहाँ आएर बसेर एकदमै परमेश्वरसँग प्रार्थनामा मागेको थिएँ, पिता मलाई आज हजुरले गवाईमा उठाउनुपर्छ है पिता। म पहिला पनि यो गवाईको स्टेजमा चढेर म तल झरेको छु पिता, आज त हजुरले मलाई जसरी पनि गवाई भनिएको गर्नुपर्छ है पिता भनेर मागेको थियो। भर्खरकै भर्खरै हाम्रो परमेश्वर पिता यस्तो महानकारी हुनुहुन्छ। परमेश्वर पिताले मलाई यो स्टेजमा उभाउनु भयो पिता, हजुरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो गवाई भन्नुपर्दा त मेरो शरीर त एकदमै, मैले गवाई त धेरैचोटि भनिराखेको छु, किनभने यो मङ्गलबार यो केन्द्रमा आएपछि किन हो किन हो एकदमै गवाई मात्रै भन्नु मन लाग्छ। परमेश्वर पिताले अनगिन्ती गवाई दिनुभएको छ। र मेरो गवाई भन्नुपर्दा त मेरो शरीरमा त अनगिन्ती, शरीर एउटा थियो भने शरीरमा एकदमै अनगिन्ती रोग थियो। मेरो यो दाहिने कान एकदमै यो परमेश्वर नचिन्ने भन्दा पहिला नै एकदमै यो कानमा एकदमै किरा पसेको थियो। अनि त्यो किरा पस्दाखेरि रातिको समयमा किरा पसेको थियो। अनि किरा पस्दाखेरि एकदमै त्यो कान एकदमै चिलाएको चिलाई भरभर गरेको गरे गरेको गरै थियो। अनि मैले रातभरि निद्रा लागेन, त्यो किरा निकाल्छु भनेर एकदमै कोटाउँदा कोटाउँदा त मेरो कानको जाली नै फुटेको रहेछ। अनि हस्पिटलमा आउँदाखेरि डाक्टरको मुख भएर के बोल्नुभएको थियो भने यो कानमा पिस्कनी हाल्नुपर्छ, किरा छ भने निस्किन्छ, तपाईँको जाली छैन, यो कानको जाली फेर्नुपर्छ, तपाईँको यो कानबाट पिस्कनी हाल्दाखेरि नाकबाट पानी चुइन्छ भनेर डाक्टर बोल्नुभएको थियो। अनि कानमा एकदमै पिस्कनी हाल्नुभयो, किरा त केही पनि निस्केन, तर त्यो कानमा हालेको पानी एकदमै नाकबाट तुरुरुरै चुइयो। अनि उसले चाहिँ तपाईँको कानको जाली फेर्नुपर्छ भन्नुभएको थियो, किनभने आफ्नो आर्थिक अवस्था कमजोरी भएको कारणले मैले यो कानलाई केही पनि गर्न सकेको थिएन। मैले परमेश्वर चिनेको थिएँ, परमेश्वर चिने पनि मैले आफ्नो लागि कहिल्यै मागेको थिएन, जहिले पनि आफ्नो परिवारलाई भनेर मागेको थिएँ, आफ्नो आफन्तलाई माग्ने थिएँ, पृथ्वीको वल्लो छेउ पल्लो छेउ सम्पूर्णलाई समेट्नु परमेश्वर पिता भनेर मैले माग्ने थिएँ, आफ्नो लागि कहिल्यै मागेको थिएन। मलाई अस्ति नै मङ्गलबारकै दिनमा एक्कासी मेरो यो कानबाट एकदमै आवाज गुन्जियो, एकदमै आवाज गुन्जियो। अनि के को आवाज आयो भन्ने भयो, मैले त यो कानको त एकदमै वास्तै थिएन, के को आवाज आयो आज मेरो घरमा भन्ने मेरो त्यस्तो मनहरू भएको थियो। तर परमेश्वर पिता स्वयं खडा भएर मेरो कानको जाली परमेश्वरले तयारी बनाएर फेरिदिनु भएको रहेछ पिता। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो गवाई त एकदमै अनगिन्ती छ। यस्तो महानकारी परमेश्वर पिता चिनाउनु हुने हाम्रो अग्रज अगुवा प्रकाश सर सुशीला म्याडमको होल फ्यामिलीलाई फेरि मेरो तर्फबाट शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु। र मेरो थोरै एउटा गवाई छ, मेरो भदिनीलाई एकदमै जापानको भिसा आएको थियो। उहाँ ज्वाइँले त भिसा तिम्रो यहाँ काम भएको छ, किन हुन सकेन किन हुन सकेन भन्नुभयो। त्यस्तो मोट मन्दिर लामा झ्याङ्ग्रे एकदमै गरेर थाकेको अवस्थामा मलाई फुपू तपाईँ जाने परमेश्वरमा कतिको राम्रो हुन्छ, मैले कति म हार खाइसकेँ, मेरो भिसा आउन सकेन फुपू, म के गरौँ भनेर मेरो भदिनीले सोध्नुभयो। मैले चिनेको परमेश्वर एकदमै परमेश्वरले काम गरेर देखाउनुहुन्छ, हाम्रो एकदमै विश्वास हो, कुनै मठ मन्दिरमा जानु पर्दैन, हाम्रै आत्मामा हुनुहुन्छ परमेश्वर पिता भनेर मैले एकदमै मेरो भदिनीलाई अनि भदिनी ज्वाइँलाई मैले एकदमै उत्साहित गरेँ। हुन्छ त नि तपाईँले भनेको अनुसारले म चल्छु, म त्यस्तै गरेर हिँड्छु भनेर एकदमै विश्वास गर्नुभयो। मैले भदिनीलाई ल्याएर यहाँ हाम्रै सुशीला म्याडमको हातबाट मैले गरनसँगै गरिदिएँ। अहिले उसले विश्वास गरेको 2 हप्तामा उसको भिसा आएर जापान जाने योग्यको परमेश्वरले बनाउनु भयो होइन। यस्तो महानकारी परमेश्वर चिन्न पाएका छौँ। हाम्रो अग्रज अगुवाले यस्तो महानकारी परमेश्वर चिनाउनु भएको छ। कति दलदलमा फसेको थियो, कति लत्रेको थियो, कति हिले ढापमा थियो, अहिले परमेश्वरले जुरुक्क उठाउनु भएको छ होइन त हजुर, होइन? यस्तो महानकारी परमेश्वर पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यो स्टेजमा आएर यो माइक समातेर छोड्न मनै लाग्दैन, किनभने सबैको एकदमै गवाई सुन्नुपर्छ। टाढा टाढाबाट आउनुभएको सर म्याडमको पनि गवाई सुन्नुपर्छ, एकदमै उत्साहित हुनुपर्छ। हाम्रो सर म्याडमको शिक्षा वचनद्वारा हामी एकदमै उत्साहित भएर जानुपर्छ भन्दै मेरो गवाई यति नै।